आदरणीय दर्शकवृन्द नमस्कार, म नवराज थापा। आज म विविध समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर केही कुराहरू राख्न गइरहेको छु। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी र तिनका नेता, सांसद तथा कार्यकर्ताहरूमाथि जुन ढङ्गले निरन्तर विभिन्न आक्षेप, लालछना र हास्यास्पद तथा कथित अभियोगहरू लगाएर उनीहरूको चरित्र हत्या गर्ने, नङ्ग्याउने, खुइल्याउने, कानुनी झन्झट, समयको बर्बाद र नचाहिने कामका निम्ति जनता, प्रशासन, न्यायालय, विकास निर्माणलाई ओझेलमा पार्दै दलाल, माफिया, कमिसनखोर, तस्करहरू, भ्रष्टहरूको लुटको साम्राज्यलाई टिकाइराख्न रचिएको षड्यन्त्रकारी यो ग्रान्ड डिजाइनको जुन स्वर्गीय आनन्द वैभव छ, कुशासनको मतियार बन्ने दुष्ट प्रवृत्तिको छिद्र युवराज भन्ने त्यो सफल भन्ने व्यक्ति, त्यसैको सहयोगी मतियार बन्ने कपुत कथित जुठो पुरो खाएर रोजीरोटी चलाउने पित पत्रकार जो 12 भाइ भनिएका चर्चितहरू छन्, सत्य र न्यायको तराजु बोकेर निष्पक्ष न्याय दिन्छु भन्दै अन्याय अत्याचारको अपराधमा कमिसनको भागभन्डामा दुष्चरित्र देखाउने यी दुष्ट प्रवृत्तिका न्यायमूर्तिहरू संसारभरि बदनामको कलङ्कको टीका लगाएर घृणित सङ्गठनको परिचय बनाउन उद्धत नेपाल प्रहरी प्रशासनका उपल्लो दर्जाका यी रक्तपिपासु जल्लाद जुन जनताको न्यायपूर्ण आन्दोलनका दमनकारी बगरेका बगालहरू छन्, जबसम्म यो नेपाली धरतीबाट सदाका लागि शक्तिशाली यो जनआन्दोलन जो मेचीदेखि महाकालीबाट उर्लेको छ, यो सुनामीले बढारेर लैजाने छैन, तबसम्म जनताले न्याय, समानता, स्वतन्त्रता, शान्ति, समृद्धि, विकास निर्माण सम्पन्न गर्ने जुन अवसर छ, यो अवसरबाट वञ्चित रहिरहनेछन्। तसर्थ सबै खाले चुनौतीको सामना गर्दै नयाँ जीवनको भाग्य र सुन्दर नेपाल निर्माण गर्न, नयाँ नेपाल बनाउनको निम्ति महाअभियानमा होमिनु जरुरी छ। आदरणीय दर्शकवृन्द, आज सहकारी पीडितहरूको रकम फिर्ता गर्ने कुनै पनि विधि र प्रक्रिया यो सरकारले खोज्नुको सट्टा न्यायपूर्ण न्याय माग्ने जो न्यायपूर्ण आन्दोलन गरिरहेका छन्, न्याय मागिरहेका छन्, निर्दोष जनताहरूमाथि अत्याचार, दमन र दमन गरिरहेको छ। छोरी कुटेर बुहारी तर्साउने जुन नीति यो सरकारले लिएको छ, जनताका आवाज बोल्ने दुर्गा प्रसाई हुन् या निर्मलाको हत्यारा चिनाउँछु भन्दै भन्ने हरेक लोकप्रिय मान्छेहरू छानी छानी प्रतिशोधपूर्ण बदलाभावले गिरफ्तार गरिरहेको छ, दमन गरिरहेको छ, बलेको आगोमा घिउ थप्ने अविवेकी काम गरिरहेको छ। यसैलाई भनिन्छ विनाशकाले विपरीत बुद्धि। यस्तो अवस्थामा सरकार र उसका मातहत निकायले आवेग होइन, विवेकले काम गर्नुपर्ने हो, तर यो यस्तो गरिरहेको छैन। नत्र यो सरकारलाई भिरमा जाने गाईलाई राम राम त भन्न सकिन्छ, तर काँध थाप्न सकिँदैन। चेतना भया। धन्यवाद।